बसन्तको आमाले त्यो घरमा बसिसकेपछि आफ्नो घरमा कहिले पनि राम्रो नभएको भनेपछि बसन्तको परिवार आफ्नो घर छोडेर अर्को घर किनेर बस्न गएको अवस्थामा यता सिर्जनाले पनि आफ्नो घर छोडेर अन्त अरू ठाउँमा बस्ने योजना गरिरहेकी छिन्। यस्तो अवस्थामा अब बसन्त र सिर्जनाको भेट हुन्छ या त हुँदैन। बसन्तले सिर्जनालाई रोक्नको लागि जाँदै गरेको अवस्थामा के अब सिर्जनालाई मनाउन बसन्तले पक्कै पनि सफल हुनेछन् त? के हुन्छ त दर्शकबिन, अब आउने केशरी सिरियलको भागमा आज हामी यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। पछिल्लो समयमा आएर बसन्तले जब सिर्जनाको पेटमा आफ्नो बच्चा बसेको कुरा सुनिसकेपछि बसन्तले कुनै पनि हालतमा जसरी भए पनि सिर्जनालाई भेट्ने र बच्चाको अवस्थालाई राम्रोसँग जन्माउने बसन्तको प्रयास जारी रहेको हामीले देख्न पाइरहेका छौँ। बसन्तले सिर्जनाकै घरको आडामा आफ्नो घर किन्ने योजना पनि बनाएको हामीहरूले देखिसकेका छौँ भने बसन्तले सिर्जनालाई धेरै माया गरेको अहिले हामीले पाएका छौँ। यसरी हेर्ने हो भने बसन्तले सिर्जनालाई मनदेखि नै माया गरेको जस्तो देखाएका छन्, तर यता बसन्तले केशरीलाई भने मुखले ठिक्क पारेर माया गरेका हुन् कि भने जस्तो पनि देखिएको छ। बसन्तले दुवैतर्फलाई मिलाउन खोज्दा कहीँ कतै अब बसन्त एक्लिने त होइनन्। बसन्तले सिर्जनालाई पछि पर्दा यता केशरीले बसन्तले मलाई माया गरेनन्, अब मैले बसन्तलाई छोड्नु पर्छ भन्ने सोच केशरीमा आयो भने केशरीबाट पनि बसन्त टाढा हुन सक्छन् र उता सिर्जनाबाट पनि बसन्त टाढा हुने सम्भव धेरै देखिन्छ। त्यसैले बसन्तले एकतिर मात्रै फोकस गरेर एकैतिर धेरै माया गर्नुपर्छ र दुवैलाई प्रष्ट कुराहरू गर्नुपर्ने अवस्था देखिएको छ। तर बसन्तले पछिल्लो समयमा आएर केशरीलाई धेरै मनका कुराहरू खोल्न सकेका छैनन्, त्यो महसुस केशरीले गरिसकेकी छिन्। बसन्त र केशरी पहिला बिहे नगर्दा बसन्तले सबै मनका कुराहरू केशरीसँग व्यक्त गर्ने गर्थे, तर अहिले बसन्तले केशरीसँग बिहे गर्दा आफ्नो मनको कुराहरू केशरीसँग गरेको जस्तो देखिएको छैन। बसन्तले 1 लाख रुपियाँ आफ्नो खाताबाट सिर्जनालाई दिएको कुरा पनि केशरीलाई बताएनन् र सिर्जनाको पेटमा आफ्नो बच्चा बसेको कुरा पनि यसरी केशरीलाई नबताउँदा केशरीको मनमा अलि खल्लो पसिसकेको छ। केशरीले सोचिसकेकी छिन् कि बसन्त पहिलाको जस्तो बसन्त रहेनन्, सबै मनका कुराहरू मसँग व्यक्त गर्न खोजेकै छैनन्, किन यति परिवर्तन भयो बसन्त, बसन्त यस्तो मान्छे होइनन्, बसन्त यस्तो बानी नगर्दिए हुन्थ्यो भन्ने चाहना पनि केशरीको रहेको छ। कहीँ कतै यसरी बसन्त आफ्ना मनका कुराहरू केशरीसँग नभन्दा केशरी झन् रिसाएर मन दुखाएर बसन्तदेखि टाढा हुने त होइनन्, किनकि मान्छेको मन हो, कुनै बेला पनि परिवर्तन हुन सक्छ। मान्छेको व्यवहार परिवर्तन भइसकेपछि मान्छेको मन र माया पनि परिवर्तन हुन कुनै बेर लाग्दैन दर्शकबिन। यस्तो अवस्थामा अहिले बसन्तले पनि आफ्नो व्यवहार परिवर्तन गरिरहेका छन्। उनीहरूले पहिला केशरीसँग सबै कुराहरू व्यक्त गर्ने मान्छे अहिले यति धेरै कुराहरू लुकाउँदा केशरीको मन अलि खल्लो भएको छ दर्शकबिन। सिर्जना र सिर्जनाको बुवाले आफ्नो घर छोडेर जानुको मुख्य कारण नै यो समाजले मलाई नराम्रो दृष्टिकोणले हेर्छ भन्ने सोचले सिर्जनाले अब यो समाजमा बस्न म त्यति उपयुक्त हुँदैन र आफूले माया गरेको मान्छेको पनि यही ठाउँमा धेरै याद आउने भएकोले सिर्जनाले यस घरलाई छोडेर अन्त कतै जान खोजिरहेकी छिन् र गएकी छिन्। त्यस्तो अवस्थामा बसन्तले सिर्जनालाई त्यस गाउँ नछोड्नको लागि कुनै पनि हालतमा बसन्तले रोक्नेछन्, किनकि बसन्तले आफ्नो बच्चा सिर्जनाको पेटमा रहेको बच्चालाई धेरै माया गर्छन् र त्यही बच्चाको मायाको कारणले आज सिर्जनालाई पछि पछि लागेर माया गरेका छन्। यदि सिर्जनाको पेटमा बसन्तको बच्चा नभएको भए बसन्तले सिर्जनालाई पछि पछि लागेर सिर्जनालाई त्यति धेरै माया भने गर्थेनन्, किनकि बसन्त र सिर्जनाको सम्बन्ध त्यति बेला डिभोर्स गरेर पेपरमा साइन गरिसकेपछि सम्बन्ध सिद्धिसकेको थियो। तर बसन्तले यता आफ्नो केशरीसँग बिहे गरेको र उता सिर्जनाको पेटमा बच्चा बसिसकेपछि बसन्तको मन फेरि त्यो बच्चाप्रति माया पलाएर सिजना र त्यो बच्चालाई धेरै माया गरेको हामीले देखिरहेका छौँ। बसन्तले अझै पनि यो गल्ती गरिरहेका छन् कि बसन्तले आफ्नो मनको कुराहरू लुकाएर अझै पनि केशरीसँग सबै प्रष्ट कुराहरू गर्न सकेका छैनन्। बसन्तले त्यति सानैदेखि माया गरेको केटीलाई आफूले श्रीमती बनाउँदा पनि सबै कुराहरू आफ्नो श्रीमती केशरीसँग बताउनु पर्ने थियो, तर बसन्तले केशरीसँग प्रष्ट कुराहरू बताएनन्। आखिरी केशरीले पनि बसन्तको खुसी नै चाहने व्यक्ति हुन्। यदि बसन्तले केशरीसँग सबै कुराहरू बताउँदा के जान्थ्यो र बसन्तले झन् ठुलो गल्ती गर्दै गएको, यता केशरीको मन दुखाउँदै गएको हामीले पनि महसुस गरिरहेका छौँ। बसन्त र केशरी सानैदेखि साथी हुँदै उनीहरू एक आपसमा कुराहरू सार्दै एक आपसमा माया लगाउँदै अहिले आएर उनीहरू श्रीमान श्रीमती भइसकेका छन्। तर अहिले पछिल्लो समयमा बसन्तले केशरीसँग यति धेरै कुराहरू लुकाउनु पर्थेन। यसरी बसन्तले कुरा लुकाएको देख्दा बसन्तले यो भने गल्ती पक्कै गरेका हुन्। बसन्तले आगामी दिनमा पनि आफ्नो समस्या र आफ्नो दुःखहरू केशरीसँग सार्दै गए भने कसरी अगाडि बढ्ने हो भन्ने सल्लाह पनि केशरीले दिएर केशरीले बसन्तकै हितमा राम्रो कुरा गर्छिन् भन्ने हामीहरूलाई लागिरहेको छ। र यो बसन्तले अहिले केशरीसँग सबै कुराहरू राम्रो तरिकाले लगेर आफ्नो मनका कुराहरू भनेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।